एउटा राजा मान्नुहुन्छ, 100वटा राजा भएपछि भन्दा खानु सर, उहाँको उहीँ खाइदिए, उहाँको उहीँ खाइदिए सर, के हुन्छ नि?
है,
एकै राजा मान्नुपर्छ सर।
एउटै राजा चाहियो।
एउटै राजा चाहियो।
त्यही त, तिनै राजा हुँदा पहिला त्यस्तो रामराज्य त थिएन जसरी भन्ने गरिन्थ्यो।
हजुर, त्यो त थिएन सर, तर सुरक्षित थियो, उति कर लागिएको थिएन। अब तेरोसित पनि अलिकति लागियो, एक मोहर लाग्दो थियो सर, अहिले त वर्षकै लाग्ने भयो सर।
अब कहिले फर्किने?
आन्दोलन सकेर जानु सर।
आन्दोलन त लामो हुन्छ,
अब कहिलेसम्म हुन्छ? वर्ष
धेरै हुन्छ, खर्च धेरै हुन्छ, अनि कहाँबाट ल्याउनुहुन्छ पैसा?
अब खर्च अब के आराम त सर, तै दामी
पनि हो, हिन्दू चाहिँ चाहियो नै।
हिन्दू चाहियो चाहियो, राजा पनि हुनुपर्छ। राजा हुनको अर्थ के देखियो भने यहाँ यी सयौँ राजाहरू भएको मलाई उचितै कुनै पनि औचित जनतालाई हित भएको छैन। जो काङ्ग्रेसले सरकार गर्यो त्यही हो, माओवादीले सरकार गरे त्यही छ, एमाले सरकार चलायो त्यही हालत छ। त्योभन्दा राज संस्थाले चलायो भए एकै राजा हुन्थ्यो। हाम्रो पनि गाउँमा के भन्छ भने गाउँ टोलमा गाउँमा एकजना थारू भला आदमी भयो भने त्यो गाउँ समाज राम्रो भयो। पोल्ला गरेर थालु, पोल्ला गरेर थालु भयो भने राम्रो समाज चलेको हुन्छ। त्यसै कारणले हाम्रो त्यही अनुभवको कारणले एकै राजा चलाइदिएको भए देशमा केही विकास राम्रो हुन्थ्यो कि भन्ने सोच छ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ उहाँले नै के भन्नुभयो भने एउटै ठालु होइन अब चाहिएको, यी अहिलेका जो ठालु छन्
ठिक छैन। राजतन्त्र जो पहिलाको प्रजातन्त्रको बेलामा राजतन्त्र चलाएको थियो नि पहिला, त्यही तरिकाको राजतन्त्र चल्नुपर्छ।
हो पहिला
पहिला जो चलिरहेको थियो नि पञ्चायत कालमा, पञ्चायत कालको जस्तो ढङ्गले राजतन्त्र चल्यो भने तब मात्रै जनताको सभ्य हुन्छ।
ए पञ्चायत कालको बेला
र अहिलेको मान्छे पनि अलिकति विकसित छन्, पहिला जस्तो छैनन्, केही पढे लेखेका पनि छन् र देश पनि केही विकसितमा छ,
अनि 30 वर्ष चल्या हो त पञ्चायत। 30 वर्ष त यो देशमा कसैले राज्य गरेकै छैन, 5 वर्ष चलेको छैन सरकार होइन, 5 वर्ष नि चलेको छैन।
चलेकै छैन।
पञ्चायत त 30 वर्ष लगातार 30 वर्ष, 30 वर्षमा त काया पलट हुन्छ त। खै त्यो बेला त केही भएन।
त्यही बेला अलिकति हाम्रो देशमा अब त्यस्तै थियो, अब कल्चरै त्यस्तै थियो, विकासै त्यस्तै थियो, उद्योग कारखानाहरू पनि कम थिए, राज्य हाम्रो धेरै अशिक्षकमा पनि थियो, अशिक्षक पनि कम थियो, पढाइ लेखाइ थिएन। एसएलसीभन्दा माथि पढेका गाउँघरमा मान्छे भेट्दैन थिए। त्यसै कारणले हामी धेरै कुराहरूमा पछाडि थियौँ। अहिले मान्छेहरू धेरै पढाइ लेखाइमा पनि अगाडि छन् र हरेक कुराहरू छ।
तपाईँ त माओवादीले चाहिँ नि एकदम माओवादी प्रभावित क्षेत्रको मान्छे होइन त्यहाँ, अनि माओवादीहरूले के भन्छन् भने यो शोषक सामन्ती राज्य संस्थाको कारणले त्यो अशिक्षा, अभाव, चेतनाको अभाव जे जे छ त्यो भएको हो, र त्यसको चाहिँ नि जगमा के छ त भन्दाखेरि त्यही संस्थाहरू छ भन्ने थियो नि त।
त्यो होइन, झुटा हो, त्यो छैन। यहाँ व्यक्तिले गर्दा मात्रै यहाँ भएको हो, राज्यले राजाले त्यस्तो गर भनेको छैन। यहाँ व्यक्तिमा जो यी शासन चलाउनेहरूले गर्दा जनताहरू गरिबी भएका हुन्, जनताहरू चाहिँ अशिक्षित भएका हुन्। यी शासकहरू यस्ता यी हुनु हुँदैन अनि देशमा विकास
भनेको राजा आयो भने सब राम्रो हुन्छ भन्ने हो।
राम्रो हुन्छ। एकजना घरिना भयो भने सबै कुरा राम्रो हुन्छ, दसौँजना घरिना के
घरिना त आफू म एकजना घरिना, मूल घरिना म थपिन्छु, अरू जति घरिना छन् यी रहन्छन् भनेका छन् क्या उनीहरूले पनि, यो अहिलेका दलका नेताहरू जस्ता त्यस्तै।
त्यस्तो त
एकछिन उहाँलाई म हजुर।
मैले भने त अस्ति कमल दाईलाई, तपाईँ अब साँच्चै तपाईँले हिजो तपाईँ राजाका पालामा पनि मन्त्री हुनुभयो, गणतन्त्रमा पनि आएर मन्त्री हुनुभयो। अब अहिले तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ। साँच्चै सच्चिने भने नागरिकका लागि तपाईँले पुलिसको डन्डा खानुपर्छ, बाटामा टाउको फुटाउनुपर्छ तपाईँको पुलिसले, अनि तपाईँले यो पाप काट्नुहुन्छ भनेर भनेको छ। आउनुहोस्, कमल थापा दाईलाई पनि सडकमा आउनुहोस् भन्छु, बिर्सेर सबै कुरा बिर्सेर आउनुहोस्। धवल दाईले त केही गरेकै छैन होइन, धवल दाईलाई के अब त्यसले गर्दाखेरि धवल दाईले नै गर्ने हो। अब त्यो भन्दै हामी सबैजना एक छौँ होइन दाइ? खोइ हात ल्याउनु, अब यहाँ मान्छेले के चाहन्छ? ल हामी एक छौँ, हामी एक हौँ फागुन 1 गतेदेखि लड्नको लागि। ल ल त्यो भन्दै मैले यो माइक्रोफोन अहिले उद्घोषक मित्रलाई दिएँ। धन्यवाद।
हामी नेपाली नागरिकहरूले विगत करिब 60-65 वर्षदेखि र मूलत 2046 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि यति धेरै भ्रमलाई, यति धेरै झुटलाई, यति धेरै रकमीपनलाई, यति धेरै छलछामीपनलाई पत्यायौँ कि आज त्यो पत्याउँदा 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 हामी नेपाली नागरिकहरूले हाम्रो आफ्नै देशलाई बर्बादीको स्थितिमा पुर्याएका छौँ। यो देश बर्बादी हुनमा निश्चित रूपमा प्रचण्डको हात छ, खड्गप्रसाद ओलीको हात छ, शेरबहादुर देउवाको हात छ, माधव कुमार नेपालको हात छ, झलनाथ खनालको हात छ, बाबुराम भट्टराईको हात छ। त्यति नै हात हामी नेपाली नागरिकहरूको पनि छ। हामी नेपाली नागरिक र अहिले मैले नाम उच्चारण गरेका त्योदेखि बाहेक अरू धेरै छन् नेता भनेर चिनिएका यी व्यक्तिहरूका कारणले हामीले हाम्रो देशलाई यो बर्बादीको स्थितिमा पुर्याएका छौँ। हामीले के के झुट पत्तायौँ यी नेताहरूले भनेका, यी राजनैतिक दलले व्यक्त गरेका के के भ्रमलाई पत्तायौँ। हामीलाई सुरुमा 46 सालभन्दा अगाडि म त्यस बेला विद्यालय स्तरीय शिक्षामा विद्यार्थी थिएँ र हामीले सुन्ने गर्थ्यौँ, हामीले राजाको विरोध किन गर्नुपर्छ भन्दा हाम्रो गरिब जनताहरूबाट उठाएको करबाट राजाले सुनको चम्चाले भात खान्छन्, अनि सुनको पलङमा सुत्छन्, अनि त्यस पछाडि सुनका धारामा पानी बगाउँछन् र त्यो सुनका धाराबाट बगेको पानीले नुहाउँछन्। त्यति मात्र होइन, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन रानी ऐश्वर्याका नाममा अरबौं रकम स्विजरल्यान्ड ब्याङ्कमा लगेर राखेको छ। त्यो पनि हामी नेपाली नागरिकहरूको खुन पसिनाबाट जम्मा भएको रकमलाई लगेर राखेको छ भनेर मूलत विशेषतः कम्युनिस्ट नाम गरेका पार्टीका नेताहरूले भन्ने गर्थे र हामी पटटटटट ताली बजाउने गर्थ्यौँ। यस्तै यस्तै भ्रमलाई पत्याउँदै पत्याउँदै ती भ्रमबाट हामी मुक्त हुन नसकिकन हामी सामान्य नागरिक मात्र होइन, विश्वविद्यालयमा पढाउने प्रोफेसर जसलाई अथाह ज्ञान छ ती पनि तिनै राजनीतिक दलका नेताका झोले र दास बन्न बाध्य भए। त्यति मात्र होइन, अदालतमा विद्वान भनेर चिनिएका ठुला ठुला वकिलहरू, अधिवक्ताहरू, कानुन व्यवसायीहरू पनि तिनै राजनीतिक दल र तिनै राजनीतिक दलका नेताका झोले र दास बन्न बाध्य भए। पत्रकार, तपाईँहरू माफ गर्नुहोला, ठुला मिडियामा काम गर्ने पत्रकार भनेर चिनिएका ठुला ठुला पत्रकार पनि तिनै राजनीतिक दलका झोले र दास बन्न बाध्य भए। त्यो अहिले मैले केही प्रतिनिधि पेसामा लागेका व्यक्तिहरू, प्रतिनिधि पेसामा लागेका समूह, त्यसरी त्यो तौर तरिकाबाट राजनीतिक दल र राजनैतिक दलमा रहेका राजनीतिक नेताका दास र झोले बनेकै कारणले गर्दाखेरि आज हाम्रो देश तबाह तबाहको स्थितिमा पुगेको छ, आज हाम्रो देश बर्बादीको स्थितिमा पुगेको छ। मभन्दा अगाडि बोल्ने आदरणीय वक्ता भौबल शमशेर जौबाराले देश बचाउने कुरा गर्नुभएको छ, मलाई खुसी लाग्यो। देश बचाउने काम हामी नेपाली नागरिकहरूकै नै हो। अब यो देश बचाउनको लागि र यो देशको बर्बादी र यो देशलाई भताभुङ्ग यी राजनीतिक दलहरूले यसरी बनाएको छ कि हामीले हाम्रो सदाचारीहरूको, राजभक्तहरूको, देशभक्तहरूको र विदेशीहरूको गुलाम हुन नचाहनेहरूको सत्ता आएर पनि यो देशलाई बचाउनको लागि धेरै ठुलो कसरत र धेरै ठुलो मेहनत गर्नुपर्ने तरिकाले त्यो तरिकाले देशको बर्बादी गराएको छ। मैले यहाँ निराशा व्यक्त गरिरहेको छैन देश बन्दैन कि भनेर। देश बन्छ, देश बनाउनु पर्छ र देश बनाउने जिम्मेवारी र देश बनाउनु पर्ने अभिभार हामी नेपाली नागरिकहरूको नै हो। अगाडि मैले भन्दै गरेको हामी यी भ्रमहरू, राजनीतिक दलले बोलेका झुटहरूलाई पत्याउँदै पत्याउँदै आएर हामी आज हामी आफै सत्तामा गएर पनि देशलाई बनाउन नसक्ने स्थितिमा यो देश पुर्याउने जिम्मेमा, यो देश पुर्याउने काम हामी नेपाली नागरिकले पनि गर्यौँ, किनभने हामीले ती झुटलाई पत्याइदियौँ। अनि त्यस पछाडि यी राजनीतिक दलले लोकतन्त्र र प्रजातन्त्रका भाषण गरे, त्यति मात्र गरेनन्।
होला, तर जनतासँग कहिले पनि
केशरबहादुर मिश्रले मान्छे पठाएको खोइ, राजेन्द्र लिङ्गदेनले मान्छे पठाएको खोइ, अनि यहाँ अहिले सन्तोष राजाबादीले गरेको कार्यक्रममा चाहिँ तपाईँहरूले आफ्ना कार्यकर्तालाई आह्वान नगर्ने
तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ, चर्चित अधिवक्ता, विद्वान अधिवक्ता हुनुहुन्छ। दरबार हत्याकाण्डमा को दोषी थियो त आज त्यही नारायणहिटी अगाडिबाट बताइदिनुहोस् न।
दरबार हत्याकाण्ड र सिआइबीले गरेको तत्कालीन प्रधान सेनापति यसको मुख्य योजनाकार हो।
उपस्थितिको लागि, अनि सन्तोष राजाबादीले तपाईँको सुरक्षाको लागि गरिदिनुपर्छ। त्यस कारणले गर्दा म तपाईँहरू राष्ट्रवादी हौँ भनेर भनिरहनुभएका आम धेरै पार्टीका नेताहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरूको बुद्धि फिरोस्।
त्यसपछि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि यसको योजनाकारमा सहयोग गर्ने मान्छे हुन्। यसमा ढुक्क हुनुहोस्, मलाई यदि अनुसन्धान गर्न दिएको भए म यही रिपोर्ट।
यदि मात्रै आम मानिसहरूको भेलाले दिन्थे।
राजतन्त्र पुनर्स्थापना गर्न सकेन।
यसमा प्रचण्डको पनि हात छ, किनकि जनताहरूलाई त्यो आन्दोलनमा अगाडि बढाउन उनले रोके, नभए जनताहरू आन्दोलित हुन्थे, देशको अर्को परिस्थिति हुन्थ्यो।
र तपाईँहरूले भन्नुभयो हाम्रा यति नै मान्छे हुन् भने, यति नै मान्छे हुन् त हाम्रा राष्ट्रवादीहरू यति नै हुन् त, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति नै मान्छे छन्, कमल थापाका यति नै हुन्, केशरबहादुर विष्टका यति नै हुन्। त्यसैले तपाईँहरू जुङ्गाको लडाइँ गरेर को राजा बन्ने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने कुरामा तपाईँहरू जबसम्म लागिरहनुहुन्छ तपाईँहरूको पनि केही उपलब्धि हुँदैन, नेपाल देशको त उपलब्धि हुँदैन हुँदैन।
त्यो सबै रोक्नुको पछाडि के भने तत्कालीन माओवादीको पनि हात छ, सिआइबीको प्रमुख हात छ, रको प्रमुख हात छ। यसमा भारतको काङ्ग्रेसलाई, तत्कालीन काङ्ग्रेसलाई जति बेला सोनिया गान्धीलाई पशुपतिमा राजाले पस्न दिएनन्, त्यहाँदेखि नै के भयो भन्दाखेरि सुरुवात भएको।
त्यसैले म अगाडि भगवत शमशेर राणाज्यूले भने जस्तै गरी आम राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता र धर्मनिरपेक्षता विरोधी जसले यो देश सकाएको छ, यो सबैलाई एकताको सूत्रमा बाँधिएर एक भएर यो राष्ट्रघातीहरूका विरुद्धमा तुरुन्त आन्दोलन गरियोस् र त्यो आन्दोलनमा हाम्रो पनि सहभागिता हुनेछ भन्ने कुरा
के के प्रमाणहरू छन्? जस्तै अब यो विषयमा प्रधानमन्त्री प्रचण्डले छानबिन अगाडि बढाउने घोषणा गर्नुभयो, राजाले हाम्रो दोष छैन यसमा, हामीलाई अनावश्यक रूपमा मुछियो भन्नुभयो। यदि यो प्रकरण अगाडि बढ्यो भने के के छन्
त्यो म
अनुरोध गर्दै निवेदन गर्दै
प्रमाणहरू, के के छन्?
एउटै कुरा भन्छु, केपी शर्मा ओलीले भनेको कुरा तपाईँहरू राम्रो ध्यान दिएर सुन्नुहोस्।
मेरो छोटो भनाइ धन्यवाद।
केपी शर्मा ओलीले के भन्नुभएको छ?
वरिष्ठ अधिवक्ता हरिकटेलज्यू।
दरबार हत्याकाण्ड, सुन्नुहोस्, दरबार
दिपेन्द्रले यो गरेका होइनन् भन्नुभएको छ।
साथीहरू, एटिएफका साथीहरू यसो तपाईँ कता हुनुहुन्छ, सबै अगाडि आइदिनु होला।
हत्याकाण्डमा दिपेन्द्रको हात छैन भनेर उनैले भनेका छन्।
एक निमिष एक ठाउँमा जम्मा भइदिनु होला र गइदिनु होला।
एउटा दिपेन्द्रले 7वटा राइफल चलाउँदैन, 4वटा राइफल चलाउँदैन भनेका छन्।
केही क्षणमै केशरबहादुर विष्टज्यू आइपुग्नुहुन्छ भन्ने मैले लुट्न पाएको छु।
आज हेर्नुहोस्, यो चाहिँ दरबारतिर लक्षित गर्नुको पछाडि के भने दरबारको अहिलेको लोकप्रियतालाई कम गर्न, एउटा के भन्दा आफ्नो सत्तालाई टिकाइराख्न, आफ्नो भ्रष्टाचारलाई टिकाइराख्न गरेको योजना मात्र हो।
राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशरबहादुर विष्टज्यू आउँदै हुनुहुन्छ। कमल थापाज्यू कार्यव्यस्तताको कारणले अलि अगाडि आएर जानुभयो भन्ने मैले सुने।
अब जनताले योजना बुझिसकेका छन्, त्यसकारण अब जनताहरूले छोड्नेवाला छैनन्।
उहाँ आउनुहुन्छ होला भन्ने आशा र कामना गरौँ।
यो 81 सालभित्रै राजतन्त्र पुनर्स्थापित हुन्छ।
म यति भन्दै यो माइक्रोफोन चाहिँ युवा शक्ति नेपालका अध्यक्ष
राजा ज्ञानेन्द्र, पारस शाह कसैको यो घटनामा,
कोही माओवादी हुनुभयो।
अनवरत तत्पर फौज, यसको मेन उद्देश्य भनेको जहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र जनताको लागि आवाज उठ्छ, त्यस्तो ठाउँको लागि सुरक्षाकर्ता र स्वयंसेवकको भूमिकामा रहनेछ।
त्यो पनि नभएर त्यसभन्दा नि विभाजनमा पुगेर कोही मङ्गोल हुनुभएको छ, कोही शेर्पा हुनुभएको छ, कोही तामाङ हुनुभएको छ। पहिला राजा हुँदा सबैजना नेपाली हुनुहुन्थ्यो, अहिले नेवार हुनुभयो, सबैजना बाँडिनु भयो कि कमन पोइन्टै छैन। राष्ट्रपतिमा कसैले कमन देखेकै छैन।
र अहिलेसम्म जति ठाउँमा अहिले हामीले कार्यक्रमहरू भइरहेका छौँ, गरिरहेका छौँ र गराइरहेका छौँ, त्यो ठाउँमा अहिलेसम्म हामीले स्वयंसेवकको काम भूमिका निर्वाह गरिरहेका छौँ।
राष्ट्रपतिलाई नेवारहरूको जात्रामा पनि राजाको आवश्यकता पर्छ, कुमारी पूजामा पनि आवश्यकता पर्छ। त्यस्तै नेवार मन्त्रीहरू जति नै नेवार, राई, लिम्बू, तामाङ, थारू जे बन्न खोज्दाखेरि पनि उहाँहरूलाई कपडा लगाउनु पर्छ के।
यसको मेन उद्देश्य यो 2075 सालमा स्थापना भएर अहिले हालसम्म आउँदाखेरि यो सडकमा र्याली सुरुवात एकाकियाबाट सुरु भएको छ।
उहाँहरूलाई राईको कपडा लगाएर राई बनिदिनुहुन्छ, तामाङको कपडा लगाएर तामाङ बन्नुहुन्छ।
जतिखेर राजाको शब्द उच्चारण गर्न सकिने अवस्था थिएन, त्यतिखेर राजाका नियन्त्रण टी-सर्ट लगाएर सडकमा
तर राजाले गएर उभिँदा मात्र पनि उहाँहरूलाई आफ्नोपनको महसुस हुन्छ। त्यसरी नै गर्दाखेरि राजा चाहिँ एउटा कमन पोइन्ट हो यो
तर
खुलेआम रूपमा
देशको।
राजा त नेपाली जनताले नै फालेको हो, तपाईँलाई त्यो थाहा छ कि छैन?
राजा चाहिन्छ भनेर हिँड्न पहिलो रूपमा गणतन्त्र आइसकेपछि सडकमा र्याली निकाल्ने यो एटिएफ हो।
राजालाई जनताले फालेको होइन, राजाले आफ्नो शासन आफै छोड्नु भएको हो।
यो कुरा सबैले बुझ्नुभएकै होला। अब हामीले सडकमा आएर मात्र होइन, हिजो हामी थोरै मान्छेले यो अभियान सुरु गरिरहँदा आज देशभर, पुरै देशभरै आज एक प्रकारले राजाको आवश्यकता सबै जनतालाई महसुस भइरहेको छ।
राजाले अघि अघि हजुरले योभन्दा अगाडि क्वेसन गरिराख्नु भएको थियो, राजाले त आफ्नो पुरै वंशलाई नै नाश गर्नुभयो भन्नुभयो, जुन भन्नुभयो। यदि तपाईँले आफै सोच्नुहोस्, यदि राजाले आफ्नो वंशलाई नाश गर्नुभएको भए जम्मा 19जना जनता बाटोमा आएर मृत्यु हुँदाखेरि उहाँले यो देश छोड्नु हुन्थेन।
एउटा कागजको खोस्टो संविधानमा के लेखिन्छ हामीलाई थाहा छैन, तर देशका हरेक जनताको मन मनमा राजा छ, मुटु मुटुमा राजा बसिरहेका छन्।
क्रूर शासकहरूले जसले आफ्नो वंशको दाजु, आफ्नै दाजु भाइलाई मारेको थियो, उसले कहिले पनि एउटा के अरे 19जना मान्छे मर्दाखेरि देश छोड्दैन के।
यो संविधान एउटा कागजको खोस्टो हो। यी खोस्टाहरू धेरैचोटि चेन्ज भइसकेका छन्। अब यो पनि धेरै टाइम लाग्दैन, यो संविधान सिद्धिसकेको छ।
17,000 मान्छे मारेर आएको मान्छे देशमा बसिरहेछ।
अब हामी यहीँबाट के भन्न चाहन्छौँ भने राजसंस्था जबसम्म फर्किँदैन तबसम्म हामी सडकमा लडिरहन्छौँ, ज्यान दिनु परे पनि दिन्छौँ र राजसंस्था नफर्काइकन कुनै पनि हालतमा हामी यो सडक छोड्ने छैनौँ।
यदि उहाँलाई सत्ता र शासनको त्यति नै मोह थियो भने उहाँले त स्योर पनि 19जना होइन, प्रचण्ड पनि बाटोमा आएको थियो, गिरिजाप्रसाद कोइराला पनि बाटोमा आउनु भएको थियो, उहाँहरूलाई पनि सेना राजाको कन्ट्रोलमा थियो, राजाले सैनिक शासन लगाएर सबलाई मार्न सक्नुहुन्थ्यो।
सबैलाई हामी के आशा गर्न चाहन्छौँ भने कति मान्छेले भन्नुहुन्छ राजसंस्था कसरी फर्किन्छ, हिजो कसरी गएको थियो अनि अहिले फर्काउने सम्भावना छ।
तर यो भएन। यो हामीले बुझ्नुपर्छ कि सरकार राजाले हामीलाई, हामी नेपाली जनताहरूले हामीलाई खेलाउन चाहियो, हामीलाई गणतन्त्र चाहियो, गणतन्त्र चाहियो भन्यो।
हिजो 2047 सालको संविधान, हिजो 47 सालको
तर
तिमीहरूले
संविधान चाहिँ यिनी अहिलेका नेताहरूले मान्न नहुने त्यतिखेर, अनि अहिले चाहिँ 74 सालको संविधान मानिरहनुपर्छ भन्ने केही छ र?
तपाईँलाई थाहा छ कि छैन, यति बेला नेपाली जनताकै छोराछोरी, हाम्रै दिदीबहिनीहरू तोसीमा, सोभिता, रवि लामिछाने लगायतका योग्य युवाहरू यति बेला मन्त्री प्रधानमन्त्री बन्ने एउटा क्षमता छ उहाँमा, देश चलाउन सक्नुहुन्छ।
छैन नि। हिजो जसरी 70 सालको संविधान यिनी नेताहरूले मानेका थिएनन्, अब 2080 सालमा 2072 सालको संविधान यिनी नेताहरूले मान्ने छैनन्, लेखेर राख्नु।
तर राजाको शासनमा त न जनतालाई स्वतन्त्रतापूर्वक बोल्ने अधिकार थियो, न कुनै विकास भइरहेको थियो।
त्यसैले यी संविधानका कुरा हामी नगरौँ।
अनि तपाईँलाई कसरी राजतन्त्र ठिक लाग्यो?
राजसंस्था सबै एक भएर अब आज सबैजना उपस्थित हुनुभएको छ, तर पनि हामीले के देखिरहेछौँ भने माथिका नेताहरू लडाइँ लडिरहनु भएको छ, तर तलका जति हामी राजसंस्था चाहिन्छ भन्ने जनताहरू छौँ, हामी एक हुनुपर्छ।
पार्टी पहिला पनि थियो, नेकपा एमाले पहिल्यैदेखि बनेको हो, नेपाली काङ्ग्रेस पनि थियो। त्योभन्दा पहिला राजाले नै आफै नेपाल प्रजा परिषद पनि गठन गराउनु भएको थियो। राजाले स्वतन्त्रता दिनु भएन भनेर होइन कि देश लुट्न आफ्नो तरिकाले पाएन भनेर नै जनता यो दलाल बनेर भ्रष्टाचार गर्न नपाएको मान्छेहरू नेता बनेर आउनु भएको हो।
हामी एक भएपछि यी नेताहरू के हुन्छ, जान्छ, सबै आउट हुन्छन्। अब हामीले के गर्ने हो भने हामीलाई चाहिएको राजा यी नेताहरूलाई होइन। नेताहरूलाई हामीले के दिइरहेछौँ भने नेताहरूलाई चाहिएको मन्त्री पद, प्रधानमन्त्री पद, ठुल्ठुलो नाम सम्मान चाहिरहेको छ।
राजा अहिले भन्नुभयो हजुरले रवि लामिछाने हुनुभयो, तोसीमा भन्नुभयो। रवि लामिछानेले अब हजुरलाई राम्रो लाग्छ होला, हजुरको आइडल हुनुहुन्छ, तर मेरो लागि चाहिँ आइडल हुनुहुँदैन।
त्यसैले यी नेताहरूको पछि होइन, अब हामी सबै राजाको पछि लागेर एक भएर आन्दोलनमा उभिनु विकल्प केही पनि छैन।
उहाँको लाइफ नै कन्ट्रोभर्सियल छ। जब देशमा अपर्च्युनिटी नै भएको बेलामा पनि उहाँले नेपाल त्यागेर जानुभयो, नेपाल त्यागेर
नेता बन्ने मान्छेहरू नेता बन्दै गर्छन्, उनीहरूलाई वास्ता गर्नुपर्छ भन्ने पनि छैन। अब हामी जनता एक
नागरिकता त्याग्ने अनि फेरि त्यो नागरिकता लिने। तपाईँले त्यो अवसर पायो भने त तपाईँले यो देश पनि बेच्नुहुन्छ अनि मलाई फेरि यो देश माया लाग्छ भन्नुहुन्छ। किनभने तपाईँको पास्ट रिलेसनसिप सबै हेर्दाखेरि रवि लामिछाने चाहिँ एउटा अब हुन्छ ट्रस्टवर्दी पर्सन होइन जस्तो लाग्छ।
हजुर, अब अन्त्यमा रवि लामिछाने र ज्ञानेन्द्र शाही मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
धन्यवाद। जय जननी, जय मातृभूमि। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रभक्त व्यक्तित्वहरू, नेतृत्वहरू र देशको चौथो अङ्गको रूपमा उपस्थित हुनुभएका सञ्चारकर्मीहरू, सम्पूर्ण देशभक्त व्यक्तित्वहरूमा नमन टक्राउन चाहन्छु।
मलाई म कुनै पनि पार्टीसँग एसोसिएटेड छैन। मलाई चाहिँ यो देशको सबैभन्दा ठुलो प्रब्लम नै पार्टी सिस्टम जस्तो लाग्छ। किनभने त्यो नै एउटा क्यान्सर हो के। तपाईँ पार्टीमा लाग्दाखेरि कहिले पनि, अहिले यहाँनिर आउनु भएको छ सबैजना पार्टीमा एसोसिएटेड हुनुहुँदैन, कोही कोही हुनुहुन्छ, तर जो मान्छे पार्टीमा एसोसिएटेड हुन्छ उसले पार्टीले गरेको क्राइमलाई पनि डिफेन्ड गर्न थाल्छ कि।
देश हामीले चाहे जस्तो छैन। देश अब हकुमत यदि हामीले यो देशलाई बचाउन सकेनौँ भने र देशमा धर्म, संस्कृति, परम्परा, इतिहासको सम्मान गर्न सकेनौँ भने यो देश नडर्ने अवस्थामा छ।
जसरी केपी ओलीको क्राइम उसको कार्यकर्ताहरूले डिफेन्ड गर्यो, जस्तै युवा सङ्घले अस्ति नै यही दुर्गा प्रसाईको कार्यक्रम हुँदाखेरि राति सुतिरहेको महिलाहरूलाई गएर दुर्व्यवहार गर्नुभयो, त्यसमा पनि युवा सङ्घ डिफेन्ड गरिरहेको छ कि।
गणतन्त्रबाट गणतन्त्रलाई समर्थन गर्दै आएको अवस्थामा गणतन्त्रका पात्रहरूले यो देश र देशलाई के भयो भने, के गर्यो भन्दा देशको अस्मिता, राष्ट्रियता, अखण्डता यावत कुराहरूलाई के भन्दा बिलामेली दिए, हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे।
त्यो जस्तो मानवताहीन कार्य के पनि छैन के।
त्यसैले अब यो गणतन्त्रमा लुटतन्त्रको विकास भयो, भ्रष्टाचार काण्डै काण्डमाथिले टाङ्ग मचाए।
त्यसो भए कसैलाई रोज्नुहुन्न? ज्ञानेन्द्र शाही राप्रपाको अहिले राजा ल्याउनु पर्छ भनिराख्नु भएको छ, उहाँलाई पनि
देशमा हामी चाहिँ देशका
मलाई
रोज्नुहुन्छ, रवि पनि रोज्नु?
सर्वप्रथमा नागरिक भएर पनि शरणार्थी भएर बाँच्नु परेको अवस्था विद्यमान छ।
ज्ञानेन्द्र शाही चाहिँ अहिले उहाँले अहिलेसम्मको उहाँको लाइफ जर्नी हेर्दाखेरि उहाँले रवि लामिछाने जस्तो अनट्रस्टवर्दी कामहरू गर्नुभएको छैन।
त्यसैले अब अहिले चाहिँ के भन्दा पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा लिएर सम्पूर्ण नेपालीहरूले एकबद्धता भएर मातृभूमिको अस्मिता जोगाउनको लागि यो चाहिँ के भन्दा विदेशीहरूले एउटा रणभूमि बनाएका छन्।
ट्रस्ट गर्न सकिन्छ अहिलेसम्मको लागि, तर मान्छेको कहिले गएर पल्टिन्छ भन्ने थाहा हुँदैन। त्यही भएर राजा हुनुभयो भने एउटा स्ट्रिक्ट रेगुलेटर भयो भने चाहिँ उसले गर्दाखेरि चाहिँ कन्ट्रोलमा आउँछ भन्ने चाहिँ आश हुन्छ भन्ने लाग्छ।
चैत्र विघेरबाट देश एउटा बन्धक बनेको अवस्था छ। उनीहरूले देशको देशका जनताहरूको भाग्य र भविष्य निर्माण गर्न सकेका छैनन्।
तपाईँको पारिवारिक पृष्ठभूमि पनि राजतन्त्रसँग निकट हो?
देश दिनानुदिन एउटा गिर्दै गएको अवस्था छ। आज एमसिसी केसिपी जस्ता सङ्घ एकदलताहरू पास गरेर जुन देशको भाग्य र भविष्यलाई खतम पारेका छन्।
मेरो पुरै गाउँ नै एमाले हो होइन, मेरो हजुरबा पनि एमाले हो, तर मेरो मम्मीलाई चाहिँ राजतन्त्रसँग अट्याच्ड हुनुहुन्छ।
पटक पटक यिनीहरू प्रधानमन्त्री भए, आज 5वटा 6वटा प्रधानमन्त्री बने, यिनको विकल्पहरू छैन।
अनि मलाई मम्मीबाट नै त्यो हेरिडिटी जसरी नै आएको हो कि थाहा भएन, तर म चाहिँ राजतन्त्र नै विश्वास गर्छु।
किन देशका जति हाम्रो भाग्य र भविष्य निर्माण गर्न सकेनन्। आज विदेशी चाहिँ।